Hello everyone, welcome back to my channel.
त्यो त भ्लग नबना, भ्लग नबना, के बनाउनु पर्यो?
के छ कि राम्रो बनायो त
आज चाहिँ घान्द्रुकमा मेरो मम्मी र दिदी आउनु भएको छ।
पर्दैन क्या भ्लग सग नबना।
के गर्नु बनाऊ भन बाटो यस्तो भन्नुहुन्छ है।
ल मम्मी, कस्तो लागिरहेछ घान्द्रुक आएर?
राम्रो है, आएकै जात भएको हेर्नु भयो अनि हेर्नु भयो भने चाहिँ आउनु आएकै जात भएको भने
म त पहिला आइसकेको, म देखिसकेको थिएँ।
हो, म त आएकै जात भएको कहाँ आउनु लाग्यो कालिम्पोङ जस्तै लाग्यो मलाई,
कालिन्चोक जस्तै
ए अँ, कालिम्पोङ पनि रमाइलो भएको थियो है।
कालिम्पोङ जस्तै लाग्यो
मम्मी छिटो
मलाई। ल
दाइ,
कालिम्पोङ जस्तो लाग्यो।
कालिम्पोङमा त हिउँै परेको थियो नि हामी जाँदा त।
अँ हिउँ सँगै पछि यता पछि यता हिउँ पर्छ,
यही पसल रहेछ।
पसल टन्नै छ उता माथिसम्मै छ।
अँ
पछि यहाँ हिउँ पर्छ नि,
यहाँ नि खै हिउँ अब पहिला त परेको थियो 5 वर्ष अगाडि, अहिले त परेन।
पर्छ है। रमाइलो अब कालिम्पोङ जस्तो लाग्यो।
यस्तो राम्रो खुलेछ आज। हिजो चाहिँ पानी पर्ला जस्तो भयो त्यो घान्द्रुकको मौसम, आज चाहिँ एकदमै राम्रो खुल्यो।
अँ आज एकदम खुला हेर्नु पायो
अँ एकदमै भाग्यमान हुँदो रहेछ तपाईँहरू त, मजाले खुल्यो नि त, यस्तो मजाले खुल्यो र हिमाल त।
म त
हामी चाहिँ डाँडा गाउँतिर जाँदैछौँ। डाँडा गाउँमा चाहिँ पुरानो ढुङ्गेनी गाउँ छ मम्मी, ढुङ्गै ढुङ्गाले छाएको घरहरू छ क्या।
यहाँ ए ढुङ्गा छ
अँ डाँडा गाउँमा यस्तो बब्बाल भ्यू छ।
ए
पक्न त्यहीँ उभिनु त है।
ल ठाउँ कस्तो राम्रो लाग्यो त। ल
ल दिदी त कति वर्ष अगाडि आएको थियो नि,
म त 4-5 वर्ष भयो।
4-5 वर्ष अगाडि आएको थिएँ। त्यति बेलामा त केही यादै छैन होला नि।
किन यार, म त्यत्रो हिँडेर आएको 3-4 घन्टा सबै याद छ।
मम्मी हिँड्नै सक्नु। त्यहीँ बस्छ दिदी, यता हेर त।
ल ल
आउनु। अब म यो अन्नपूर्ण बेस क्याम्प उता माथि त्यो यो अन्नपूर्णको जरामा जाने हो मम्मी यो वर्ष।
जाने
अँ ऊ त्यो अन्नपूर्णको जरामा
ल कहिले आउँछ
अब अर्को वर्ष जाने।
ल ल
अब यो वर्ष त्यहाँ गयो।
गन्तव्यमा त पुग्नु पर्यो नि त। कहाँ भुलिएर हुन्छ त।
चिसो कतिको लाग्यो त मम्मी?
यो छैन त्यसै लागेन।
चिसो छैन?
चिसो छैन भन्दा टोपी सोपी सबै लाएर एउटा केही नदेखेर हिँड्दा त्यो सँगै गाडीभित्र जाने
हाफ
अहो
हाफ
त्यो निकाल्नु नि त्यो ज्याकेट चेन खोल्नु,
लाग्यो नखोल्नु छाती हाफ
होइन,
त्यो चाहिँ खोल्नु हो त्यो।
त्यही छाती दुख्छ। ल
हेलो,
यस्तो बबाल छ यहीँ उभिँदा दिदी।
फोटो खिच्ने? त्यो घुम्न लागेको ठाउँ छ, चेन लाउनु कि ज्याकेट?
मम्मी त्यहाँ बस्नु त
ल
ज्याकेटको चेन लगायो भने कस्तो राम्रो आउँछ।
हो, त्यतिको बस्नु त।
घ्यार्नु welcome to
Welcome to
Welcome to Ghandruk होइन कि घान्द्रुक?
Ghandruk.
कसले हो घान्द्रुकमा जान लाग्यो भन्थ्यो, घान्द्रुक।
ए मम्मी नि बाटो बाटोमा
मैले भनेको बाटो
ल
म त त्यो खनासीले घान्द्रुक जाने, घान्द्रुक घान्द्रुक भन्नु, मलाई त रिस उठेर बोल्न नसक्ने।
घान्द्रुक भन्नु। ल ल घान्द्रुक यही भन्थ्यो नि, बसो घान्द्रुक आउनु भन्छ नि। ल
घान्द्रुक घान्द्रुक भन्यो भने गर्नुहुन्छ कि घान्द्रुक घान्द्रुक
मम्मी तपाईँको घान्द्रुक आउनु मन थियो?
आउनु भन्थ्यो नि, त्यही भएर त आएको, त्यही भएर त आएको नै म आएको छु।
घान्द्रुक भन्नु न, घान्द्रुक होइन। अन्त उसलाई घान्द्रुक कि घान्द्रुक आउनु मन थियो अरे।
यति बेला मैले त आएकै दाजु
मम्मी त जहिले घुम्न आउने रे होइन,
जहिले त कहाँ आउनु अब फेरि साथी चाहियो है,
वर्ष पछि घुम्न आउने भने होइन।
मौका मिले आउनु पर्छ होइन, जानु चाहिन्छ नि जानु छैन हुन्छ भने कहाँ आउनु है।
चानस चाहिन्छ कि तेल लागेको छ जस्तो मलाई है,
खोले पनि हुन्छ,
तेल लागेको छ जस्तो
खोले पनि हुन्छ।
भन्दैन। अझ फोटो खिच्नु पनि त्यो हिमालको नजिक हो अलिकति। मेरो सल मम्मीले हराइदिइहाल्नुभयो।
तलको तल होइन कि यतै भने सेतै हो क्या।
छोड्दै त्यो उसलाई त त्यो आन्टीहरूलाई
बाटो
अँ त्यहाँ न बाफ आएको, त्यहाँ घामले, त्यहाँ न घामले बाफ आएको।
अँ
पहिला पनि यस्तै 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 थियो त, तलको त रोड हिँडेको बाटो छ नि, गाडी हिँड्ने बाटो यस्तै हिँडेर आएको, यस्तै न नि रोड बनाएको, कसरी यस्तो चिरेर बनाएको यता यता यस्तै बाटो हिँडेको हामी ल 3 घन्टाको बाटो यस्तै थियो सेम।
ए ए
ल अब डाँडा गाउँमा पुगेपछि बनाउनु पर्ला।
आज हाजिर गरेर हिँड्यो भने
हामी चाहिँ डाँडा गाउँ पुगिसक्यौँ।
मेरो चाया चाहिँ नदेखियोस् भन्न, कपाल चाया चाया देखेको।
ल मम्मी, डाँडा गाउँमा यहाँनिर पुरानो गाउँ छ, त्यहाँबाट देखिन्छ, ढुङ्गेनी गाउँ भन्छ।
अँ है यो पुरानो गाउँ है।
अगाडि हिँड्नु त।
ल
यस्तो बबाल देखिन्छ
अँ त है कस्तो राम्रो
कहाँबाट जाने? मुनिबाट जाने?
माथि, त्यहाँ माथिबाटै हेर्ने, तल नजाने।
माथि ल ल माथि
यताबाट देखिन्छ आइज।
अर्को रिस उठ्यो नि
के गर्दैन, अस्ति म यहाँ आएर फ्रीमा लगाएको भाइ र मैले बस्छु।
यहीँ
उताबाट देखिन्छ,
पुग्छ नि।
उ त्यो
यहाँबाट भुँडी छेक्नु
टिकटक बनायो, फोटो खिच्ने हो, फोटो खिच्दा मेरो मम्मीको
डाँडा गाउँ।
अँ त नि
मम्मीको चप्पल
ल यहीँ बस्नु नि।
हुने यहाँ बस्नु।
ए खोलमा त
यो खोल्नु त, त्यसले सर्लक्क यस्तो बब्बाल भ्यू छ डाँडाको होटेलबाट देखिन्छ।
हिँड्दै
कति राम्रो राम्रो फुलहरू फुल्छ, हिमालय छेकिहाल्यो नि।
अलिअलि आइछ त खिच्दा मेरो
ल भाइहरूलाई मेरो भ्लगमा welcome छ है। भाइको नाम चाहिँ के हो?
अविनाश।
यो भाइहरूले चाहिँ मलाई सब्सक्राइब गर्नु भएको। कहाँबाट आएको भाइहरू?
साखर गाछे पानी।
हेलो, तपाईँहरू कोही घोडा चढ्नुहुन्छ? हजुर, घोडा चढेर फोटो भिडियो राइड गर्नु छ भने गर्नुहोस् है। चढ्ने भए चढ्नुहोस् के, घान्द्रुक आएको सम्झनै हुन्छ तपाईँहरूलाई। त्यही फोटो भिडियो राइड टिकटक सिकटक यताउता बनाएको त्यही 200 रुपियाँ छ।
दुर्गा दाईको घोडा कहाँ त?
ए त्यो दुर्गा सरको त तल तल होला नि फाँटतिर।
ल भाइकोबाट चाहिँ सब्सक्राइब भयो है एउटा। ल धन्यवाद भाइ, तिमीले पनि गर है अर्को मोबाइलबाट।
चढ्ने आउनु नि त, चढ्ने भए
यहीँ बसेर ड्रेस लाएर भ्याइयो
अब पछि चढाउँला उता तल त्यो।
अझै अहिले।
अहिले पछि ल खिच्दा यतापट्टि नि,
ल
यतापट्टि डाँडा आउने उयो फुलहरू आउने पाख, यो फुल खिच्दैन।
ल
यो मलाई के चिसोले भेटाइसक्यो जस्तो।
यहाँ तलबाट जानुपर्छ। अब हामी चाहिँ बादलले हिमाल छेकिहाल्यो। बाई बाई, सबैले सब्सक्राइब गर है। खैदियो
खै फेरि नेट चाहिँ छ कि छैन
खैदियो, म भएर डाटा उ गरिदिन्छु। नेट पनि यहाँ छ क्या। तिमीहरू अनि मम्मीहरूसँग आएको कि कोसँग आएको?
मम्मी?
छ रहेछ है। अनि र तिमीहरू युट्युब बनाउँछौ? बनाउँदैनौ?
मैले बनाउँछु।
बनाउँछौ?
मेरो साथीले हराउँछ के।
युट्युब बनायो भने अनि दिदी सब्सक्राइब भन, म तिमीहरूलाई पनि सब्सक्राइब गर्छु है।
ल ल बनाउँछु क्या। यति भन्दा के।
मैले ज्याक दाईसँग नि बनाएको, ज्याक दाईको भिडियो त 2000 भ्युज भयो।
दिदी,
सबिता खत्री the lost girl. तिमीहरू सबैको मोबाइल छ भने ल्याउ न।
मेरो मोबाइल त घर हो।
हो र?
यिनको मोबाइलमा त the lost girl.
ए
हो, हाल्दी भए त दिदी। मेरो मोबाइल डाटा चल्यो हो। युट्युब बनाउन
डाटा खोल्न मिल्छ?
युट्युब बनाउन खेल्न सिकाउनु न।
युट्युब आइडी खोल्ने अनि त्यसपछि त्यहाँ भिडियोहरू हाल्ने टिकटकको, अनि लङ भिडियो यसरी बनाउने, हेलो गाइज भन्ने, hello guys welcome to my channel भन्ने। ल भन्दै त।
Hello guys, welcome to my channel.
My vlog पनि भन्ने हो।
Hello guys, welcome back to my new channel. Hello guys, welcome back to my new channel.
खोल त, म त्यहाँ पासवर्ड भन्छु।
2023मा जन्मेको।
तिमीहरू कुन ठाउँबाट आएको रे?
हामी त साखर होइन, साखर होइन, साखर होइन, गाँसी पानी हो। गाँसी पानी भने तल भन्नु होइन, गाँसी पानीको तल।
अनि कति क्लासमा पढ्छौ?
4, 2,
गाँसी पानी तल नै हो।
5।
यो त तर सिसी भन्दा ठुलोमा छैन सर। तर ठुलै त।
कति कति क्लासमा रे?
म पाँचमा।
पाँचमा।
न्यू ब्लग यहाँपट्टि हाल्नु।
म त भक्तपुर हो, यहाँ घान्द्रुकमा ब्याङ्कमा काम गर्छु। अनि मम्मीहरू आएको भएर यहाँनिर म भिडियो बनाउँदै हिँडेको। ल है, बाई बाई।
बाई।
ल बाई बाई।
भिडियो नि हाल्नु है।
यो भिडियो हाल्छु मैले। ल बाई बाई। ल सबैको नाम भन्दै अनि नमस्ते गर।
प्रजल मेरो नाम। प्रजल थापा। प्रजल थापा।
सृष्टि भुजेल, इस्मिया भुजेल, रुबिका नेपाली, अनुष्का भुजेल।
Bye bye.
भोलि
ल ल बाई बाई। ल छिटो आऊ। Bye bye. ल ल ल। त्यो भाइहरूले सब्सक्राइब गरेका अनि त्यसपछि भ्लग हाल्नु रे भनेर। ल
त्यहाँ नाचेर त तिनीहरू त त्यहाँ गएर नाच्छ
को?
यहाँ त छ नि त।
ए
मेरो भिडियो खिच न यत्रो हिँडेको त।
ल खिचिर खिचिर।
होइन मेरो मात्रै।
अँ देखे छैन।
कुकुर आयो।
भाइ चाहिँ दौडी दौडी मेरो च्यानललाई सब्सक्राइब गर्न आएको है। ल धन्यवाद भाइ। तिम्रो नाम के अरे? ल बाई बाई। त्यो सर्च गर हुन्छ।
जो मम्मी यो घर के मम्मी हिँडेको त, अनि यता बस्नु पर्यो नि त। हामी चाहिँ चौतारीमा जाँदैछौँ, डाँडा गाउँको चौतारीबाट। नमस्ते। ल
कति रमाइलो गरे।
टुरिस्टले नाचेर
कता साथी हाम्रो
घाम आइछ। एक्स्ट्रा केही छैन। कता हो भाइ? कता हो? डाँडा गाउँ त्यहाँ त नाचे रहेछन्।
त्यही नाच्न जाऊँ।
लाउने यहाँ चौतारीमा देखिन्छ।
मम्मी
ल यहाँ बस्छ, यहाँबाट राम्रो आउँछ। हामी कस्तो लाग्यो त डाँडाको? त्यहाँ बस्नु त पनि तपाईँहरूको फोटो। यता आउनु
ए राम्रो लाग्यो।
कस्तो लाग्यो त? घान्द्रुक गाउँ
राम्रो लाग्यो, राम्रो लाग्यो। ए सबै मान्छे बस्छ त्यो।
सबै मान्छे बस्छन्,
जाऊँ अब जाऊँ।
सबै मान्छे बस्छन्। हिमाल अघि बिहान कस्तो मजाले देखेको थियो है, अहिले छोप्यो।
त्यहीँबाट हिउँबाट उठ्छ त बादल त।
अघि बिहानै आउनु पर्छ उठेर, त्यो घाम भएको बेलामा कस्तो राम्रो देखिन्थ्यो है।
घामले बास, घामले बास उठ्दैछ नि है।
भोलि बिहान उठेर हिँडौँ न त।
यो डाँडा गाउँको त्यो यो होटलहरू सबै प्याक हुन्छ।
भोलि कति 3 बजीतिर जाने नि यहाँबाट?
यहाँ 3 बजी 2 बजी जानु चाहिँ।
3 बजीतिर निस्क्यो भने
टिकट कति बजी छ?
7 बजी भनेपछि 3 बजी निस्क्यो भ्याउँदैन होला।
पुग्छ, पुगिन्छ 3 बजी निस्क्यो भने।
टिकट 7 बजी चाहिँ पुगिन्छ, फेरि बस पाएन भने त पुग्दैन।
म त हिजो बन्द गरेको
रोयो होइन है, मलाई त आयो नि त।
म घुम्ने बानी हटिसकेको छु क्या, गाडीमा हिँड्ने बानी हटेको।
ल हामी अब
नखाएर त नि, खाएको भए के हुनु?
त्यो बिहान खाएको पटिसक्यो।
बिहान अनि त्यो 12 बजीतिर साग चौचौ मान्छे खाएर आउनुपर्छ।
लाइट जाउँ, अब मासतिर चाहिँ भोलि घुमाउँला है।
म त सम्झिन जानु।
कुचु कुचु खाएकै गर्नुपर्छ कि माथि भोलि घुमाउँछु।
ल अब हामी यहाँबाट जान्छ।
जाउँ, कुचु कुचु खाएकै गर्नुपर्छ बसमा।
अब हामी जाँदै छौँ,
मैले चक्लेट खाँदा पनि नआएको, उसले खाँदा पनि नआएको। गुराँस गुराँस।
त्यही भन्नु
ल
यता हेर्नु।
ल।
सबिताको यो लोटसले यो मुख पोल्ने रहेछ भाइ, मलाई लोटस लाउने बानी। मम्मी जलपरी, मम्मी मम्मी कहाँ हो? कहाँ गयो तिमीलाई?
प्यारी फुपू खै, प्यारी फुपू? ए नमस्ते दिदी।
ए नमस्ते बहिनी, बेङ्गर भयो। कताबाट हौ?
ऊ मम्मी र दिदी आउनु भएको थियो नि, घुमाएर लिएर आएको।
ए हो, हिजो आउनुभएको हो?
हिजो आउनु भएको। ए मकैको घोगा राखेर कति राम्रो बनाउनु भएको छ घर त।
हो।
अहिले त तलतिरै आउनु भएन है।
तल।
मम्मी।
नमस्ते।
नमस्ते नमस्ते।
यतिको जग्गाभित्र पऱ्यो हात पनि।
के गर्दैन?
मम्मी र बहिनी कि दिदी?
दिदी दिदी।
ए दिदी, आइ झन् बहिनी जस्तो रहेछ त।
नमस्ते।
नमस्ते नमस्ते। हिजो आउनुभएको
हिजो आएको।
काकी
टन्नै होला नि दिदीको नि कि के हो?
छैन हिजो त तपाईँको छ?
र छैन, म त गएको थिएँ, झन् हात पनि काट्दिएर घाँस काट्दा भाँडासाँडा धुनु नि भएन,
छैन। हिजो त छैन। ए काकीसँग बेसरी मिल्नुहुन्छ क्या दिदी?
हातै दुख्दो भएको छ।
रगत आगो आइ गरिराख्ने के,
घाँस काट्दा भैँसी छ अनि ए अनि नखाने त्यहीँ खाएर आएको।
सन्चै नहुने के, चिया नखाने
अब म अफिस जान ढिला हुन्छ क्या। ल यहाँ 9 बजे त पुग्नु, 9:30 बजे पुग्नु पऱ्यो नि त।
के ढिला हुने? 9 बज्यो।
अब 9:30 बजे त पुग्नुपर्छ नि। अनि यहाँ आएको बेला तपाईँलाई बोलाएको नि।
माथिबाट उता तेर्सो नलाने त
अब भोलि जाने, आज उता डाँडा गाउँ गयो
आज अफिस जानुपर्छ नि।
होइन होइन, ए डाँडा गाउँतिर उता
गयो
यो
भनेको के मैले।
गयो त्यहाँ त।
ए हो,
भोलि जानु है।
उता मासतिर त भोलि जाम्ला। अब
उता पछि कस्तो गाउँ चाहिँ हुन्छ कि
बस्नुहुन्छ आज?
आज बस्नुहुन्छ
ए त्यति टाढा।
अब भोलि दिनभरि घुम्ने अनि बेलुका जाने।
त्यति।
भोलि बल्ल बहिनीको
भोलि बिदा छ,
भोलि आउनु न तपाईँ पनि नाच्नलाई, फोटोसुट गर्नलाई आउनु।
नाच्नलाई। कहाँ नाच्ने?
त्यही आँगनमा ड्रेस लाउने अनि नाच्ने।
उहाँ ड्रेसअप गर्ने अनि नाच्ने, उहाँ ऊ पनि आउँछ होला। हो, उहाँ त्यो
काकीलाई नि हिँड्नु भनेको। अनि
रमाइलो गर्नुपर्छ।
कहाँ?
यता कतातिर हुन्छ ड्रेस लाउने क्या।
ए गुरुङ कटेज लाने हो? त्यहाँ लगायो भने छिटै लानुपर्छ।
आउनु आउनु
हजुर
आउनु भोलि काकी पनि लिएर यतै आउनु न,
तपाईँ नि आउनु।
हुन्छ हुन्छ हुन्छ।
यतै बसौँला दिउँसो है।
दिउँसो।
हुन्छ हुन्छ, दिउँसो आउँला।
चिया पिउनु हुन्न भन्दा बहिनीको बिजी भयो बिचरा।
म जानुपर्छ।
बाजे पनि आउनुभएको थियो, म त त्यो
यहाँ बाजे आएर बस्नु भएको रहेछ। बाजे माथि गएर आउनु भएको? ए
गएर त्यो घर हेरेर कामेको त्यत्रो राम्रो घर बनाएको
ए दाई माथि घुमेर आएको थियो नि। ए दाईको घर त ठुलो पो रहेछ। आमामा
खबर आयो।
ए तेरिका घर त ठुलो पो रहेछ है।
कामेको
बा होइन, ड्रेस लाएर आउनुभयो त अहिले त।
म यता माथिबाट
बाजे त यस्तो यस्तो यतातिर त यस्तो भाङ्रा बोक्छन् है बाजे, यतातिर यस्तो भाङ्रा बोक्छन् है।
फोटो खिचौँ न
त्यो
ल
बाजेसँग एउटा फोटो खिच्नु त। यहाँ आउनु, फोटो खिच।
भाँडा लाउने बुढा उता पुग्यो ल हेर्नु हेर्नु
भाङ्रा लाउँछन् क्या यतातिर त, यस्तो भाङ्रामा सामान बोक्छन्। ऊ यस्तो भाङ्रा मात्रै बोक्छन्, ब्याग बोक्दैनन्, झोला बोक्दैनन्।
हो है।
त्यो भाङ्रामा कति धेरै सामान अट्छ।
ए
ऊ बाजेको भाङ्रा ऊ काकीहरूले पनि त्यस्तै बोक्नुहुन्छ।
सानो हुन्छ है। गाउँ चलाउनु।
यहाँ त भाङ्रा चल्ने गुरुङहरूको भाङ्रा रहेछ, अनि भाङ्रा चल्ने।
बाको कडा हुनुहुँदो रहेछ।
कडा 92 वर्षको मान्छेले घाँस काटेर सरेको त गर्दै हिँड्नु।
हिँड्ने हिँड्ने होइन, हिँडेबाट थाहा हुन्छ है। यो गाउँको हावापानी क्या त्यस्तो राम्रो है।
अँ हावा पानी राम्रो,
यो गाउँको हावापानी त साह्रै राम्रो छ।
हावा पानी राम्रो।
हावापानी राम्रो नि, नत्र त्यो 92 वर्षको मान्छे कहाँ काम गर्न सक्ने।
त्यही त,
हो त नि, हामी अहिले घर बनाइसक्यौँ।
हावा मसिनको भानु सक्नुहुन्न, त्यही काम गर्नुहुन्छ गर्न त।
अँ त नि, घर काम त गर्छु।
घरको काम त गर्नुहुन्छ।
गर्नुभयो घोडा।
घोडा देख्यो,
घोडा दुख्छ बाजे है अलिअलि, चिसोले।
चिसोले होला क्या।
ल ल हेर्नु हेर्नु हेर्नु
हिँड्नु न हिँड्नु।
हिँड्न
हेर्नु हेर्नु म बिस्तार बिस्तार आयो।
ए बाजे घुमेर आउनुभयो कि?
बाजे, हिँड्नुहुन्छ बिहान बिहान।
अँ ए हिँड्नुपर्छ त्यो हिँडेर
ए हिँड्नुपर्छ हिँड्नु, तर अलिक चिसोमा नहिँड्नु क्या, 9 बजीतिर हिँड्नु।
दिउँसोतिर हिँड्यो भने बाजे
9 बजीतिर हिँड्यो भने राम्रो के। ए के कोदो फले चाहिँ।
यहाँनिर पकाउनु
कोदो त भुइँमा फुत्त फुत्त फालिदियो आफै उम्रिँदो रहेछ है।
हो
रोप्नु पर्दो रहेछ जी, फुत्त फुत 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 फालिदिँदो रहेछन्।
त्यस्तो खाने। अँ आफू आफूले घाम लाग्दैन चाहिहाल्छ।
यहाँ चुचे गर्ला रहेछ, यो दिदीले दिन्छु भने मलाई चुचे गर्ला अलिकति पर्न दिदीले होइन भोलि दिन्छु।
यो
ममलाई पठाइदेऊ है। मम्मी आउँछ। ऊ माथि माथि त्यो त्यत्रो ठुल्ठुलो होटेल छ, सबै होटेल होमस्टे हो यो।
यो सुरुवाल सहेन मलाई साइज है।
यो आशिष आमा होमस्टे भनेको यहाँको फेमस हो। अहिले भोलि नभए यहीँ लगाए नि हुन्छ ड्रेस। मैले सुरुमा आउँदा यहीँ लगाएको थिएँ है, त्यो सुरुको दिनमा मैले लगाएको थिएँ नि यहाँ आउँदाखेरि घान्द्रुकको यहीँ लगाएको। अँ हामी फेरि तमन्ना होमस्टेमा आइपुग्यौँ। तमन्ना होमस्टेको साउनी तमन्ना चाहिँ खाना खाँदैछ यहाँनिर। यो अघि आइस हो खोइ यो
यो हो त
हलाउ न हलाउ पहिला।
ए जमेको बाक्लो बाक्लो,
यति बाक्लो छ।
अँ
यो त बाक्लो परेछ हेर्न मोही।
अँ
ए यति बाक्लो मोही है काकी, कहाँ खानु पाउनु अब,
त्यो त
यस्तो बाक्लो मोही छ त नि, दही जस्तो रहेछ कि यो त।
अँ
त्यही त नि,
ल तिमी यहाँ खाऊ है।
सबै घिउ भएछ त के हो, दही जस्तो भएछ कि यो, धेरै बाक्लो भएर।
जमेको। अँ अँ
यो त दही जस्तै भएछ, दही नै भएछ, जमेछ।
दही खानुपर्छ भने दही जस्तै है
किन यति हालेको मलाई मासु टाउको
खानु त्यसमा।
सकाइदिएको खानु, हड्डी छ कि मासु छैन।
अँ खानु।
सकाउने नि
काका खानुहुन्छ कि? काकाले त मासु मन पर्दैन, हिजो खाइसी बेलुका
तर भइसक्यो अहिले कुखुरा मासु मन पर्न
एकचोटि खाइसी बेलुका खाइसी बिहान खान खोज्नुहुन्न क्या काकाले।
ए
खाएन
खानु, हाम्रो ड्याडीले चाहिँ मासु नै यस्तो मिठो भएछ साग त कति मिठो भएछ, सबै मिठो भएछ।
खानु ल खानु खानु।
तोरीको साग लाटो मिठो हुन्छ कि।
दही भएछ क्या, दही जमेछ।
बेलुकाको समयमा ढिँडो खाँदै मम्मी।
अँ मिठो भयो।
मम्मी कस्तो भयो भन्नु त?
खाँदैन खाने मिठो
अँ मिठो भयो।
ढिँडो कोदोको ढिँडो।
अँ मिठो भयो। खाइदियो।
अब मोही हाल्छु, मोही हाल्छु अनि मोही हालेर खानु।
खाइदियो।
तिमी हाल्नुहोस् नि पहिला
अचार धेरै मिठो थियो।
के गरेको के चाहिँ
ल हामी चाहिँ आज गुरुङ कटेज जाँदैछौँ। अँ तिनीहरू पनि त्यति यतै आएछ। गुरुङ कटेज चाहिँ यहाँको फेमस हो क्या। पुरा भएको छ दिदी र मैले ड्रेस लाएर आएका छौँ। अब दुई चारवटा भिडियो बनाउँछौँ। गुरुङ कटेजमा चाहिँ प्याक हुन्छ जहिले। यस्तो देखिएछ। ल आइज दिदी, यता यता आइज, यहाँ बस।
ल है ल।
धन्यवाद। ओ रिङ्गटोला
1 2 3 गो। लाउनु।
आइज है।
दुईजनाको मात्रै हो। आइज घुम घुम्न। गुरुङ कटेजमा चाहिँ लास्टै भिड छ, लास्टै भिड छ। हामी चाहिँ अब ड्रेस निकाल्न गइरहेछौँ। मान्छेले पालै पाउँदैनन् ड्रेस लाउनेको। कस्तो राम्रो छ तर यहाँको ड्रेस। यति धेरै मान्छेहरू छन् बाहिर पछाडि। माथि हिमाल नि छोपिन लागिसक्यो।
यो लगाएर
लगाएर निस्किसकेस् त अघि नै।
यो यहाँ लगाएर
ल निस्क्यो के त्यहाँ फेरि झ्याउ झ्याउ नगर न, आइज सर्दै सँग। यति धेरै मान्छे छन् यहाँनिर। यहाँ चाहिँ रिपेयरिङ भइरहेको। अब फुकाल्न जाँदैछौँ।
टोकन आयो भने चाहिँ मैले पर्मिसन पाएँ,
टोकन आएर मैले लिनुपर्ने रहेछ, पैसा तिर्न पठाएँ फेरि। हे भगवान्।
किनभने फेरि तपाईँहरूभन्दा पर्खिनु म निकालिदिन्छु। तपाईँहरूभन्दा अगाडि ल यहाँ समाउनु,
फुकाल त्यो माला उता राख।
प्यान्ट त खोल्नु पर्दैन जस्तो छ है।
तपाईँहरूभन्दा पहिला कोही छ भने चाहिँ फेरि झ्याउ हुन्छ।
हजुर, प्यान्ट खोल्नु पर्दैन जस्तो छ।
मैले कपडा उता राखिदिएछु है सानो।
ल ड्रेस लाउने गुरुङ कटेज उता थिएन र
खै कस्तो देख्यो मलाई? यो ठिक छ? मलाई यो रातो सलवाला दिनु ल।
नलागै ठिक छ जस्तो लाग्छ
हजुर,
म पनि झिकौँ कि? होइन ल, तिमीलाई लगाएको सुहाउँछ। मलाई लगाएको भन्दा नलागेको ठिक जस्तो लाग्छ।
एक दुईवटा लाएर खिच्नु अनि खोलेर खिच्नु।
अनि पछि त्यहीँ झिके भयो।
किनभने
दुइटैमा कानमा चाहिँ कुन हो, कुन हो एकचोटि हेर्नु।
कानमा के गर्नुहुन्छ सानो, तपाईँको सुन रहेछ, झुम्का हो, ऊ बहिनीहरूले लाए जस्तो।
यसमा रातै सल लाउनु नमिल्ने होला है,
बहिनीहरूले
फ्रक भित्र दिनु
मेरुन लाउनु होला।
रातोमा रातो राम्रो देख्दैन।
सुनको के गरौँ त?
तपाईँको सुन सकेसम्म नखोल्नु, किनभने अहिले तपाईँले जिम्मा लिन सक्नुहुन्छ, म दिन्छु।
तपाईँ लाउने भए त्यो झिक्नु, म उहाँहरूलाई
खै यसो राखेर ल्याउनु त।
अब चाहिँ हामी फर्किँदैछौँ।
लुङ्गी ड्रेस त कहाँ पाउने हो?
आफै लिएर
आफै लिएर आउने।
यस्तो प्याक मेला छैन कि चाहिँ
खिच्दै त।
बिहाको पार्टी चल्छ।
सधैँ मेरो खिच्दैन एउटा दुइटा फोटो राम्रो खिच्दै त यो ज्याकेटमा यहाँ खिच्दा
ल अलि ठाउँ भयो क्या, त्यस्तो ठाउँमा त के खिच्नु र
घोडा चढ्ने हो कि
घोडा।
हाल्ने
तपाईँले लडाउँदैन, यहाँ समाउने।
लडाउँछ कि यसले?
Ready 1 2 3 go.
म अस्ति यही घोडा चढी, म त कति चढिसकेँ। म नाच्छु
भिडियो
अलिकति अलिकति हिँडाइदिनु न त एक दुई पाइला।
ल दिदी तपाईँ चढ्नु नि त, म भिडियो बनाइदिन्छु।
होइन होइन भयो। म त चढेको क्या अस्ति यही गोकुलकै हो, गोकुलकै घोडा चढायो म।
चढ्नुहोस् है।
कहाँ आउने हो
ल अरू कोही चढ्ने हो घोडा?
म चाहिँ अगाडि जानुपर्ने रहेछ है। ए ल ल भयो, फर्काइदियो हुन्छ तर। अँ फर्काइदिनु फर्काइदिनु,
तेरो?
घुमाउन पनि मिल्छ क्या। अब हामी चाहिँ फर्किँदैछौँ गुरुङ कटेजबाट। उता माथि स्नोल्यान्ड भन्ने पनि राम्रो थियो क्या र, अब त्यहाँ त हिँड्न सकिँदैन। अब त्यो के जाने स्नोल्यान्ड माथि,
त्यहाँ जाऊँ न, जाऊँ, फोटो खिचाउँ। कस्तो राम्रो आएछ मलाई यो ज्याकेटमा, यो
ऊ माथि हरियो चौर छ, हरियो चौर छ।
जिन्सको प्यान्टमा सुहाइछ क्या मलाई त।
अनि पछि त्यहाँ हिमाल देखिन्छ ठ्याक्कै तल।
जाऊँ न, के काम छ त खाने बाहेक?
अब पोखरा नघुम्ने भएपछि गयो नि।
पोखरा नघुम्ने, पोखरामा आफ्नै साधन लिएर आउनुपर्छ कि ट्याक्सी रिजर्भ गर्नुपर्छ? अनि गाडीमा झर्दै ओर्लिँदै झ्याउ हुन्छ क्या। गाडी अनि आफ्नो गाडी छैन नि त, आफ्नो गाडी ल्याउनेहरूले झर्दै घुम्दै गर्छ।
ल
भन उता यता हेर्दै भन।
ठाउँ गएर फर्किहाल्ने, नबस्ने फर्किहाल्ने।
हामी चाहिँ अब स्नोल्यान्डमा जाँदैछौँ। यहाँ हिमालयन लज छ क्या, त्यहाँ चाहिँ फुल फिल्म सुटिङ गर्न आउँछन् कि मान्छेहरू। यताभित्र जाउँ। हिमाल चाहिँ छेकिसक्यो, हिमाल त छेकिसक्यो। उता तल जाने,
यहाँ बस्यो
यहाँ नबस्ने, अलि तल जाने,
मान्छे छ नि त है।
तल। यही घरमा हो क्या फिल्म सुटिङ गर्ने,
के छुट्टी हो?
Film shooting.
Film
यो हिमालयन लज चाहिँ यस्तो राम्रो है।
बनाएर ताता
यहाँको रेस्ट रुमहरू झन् कति खतरा रहेछ। यो चाहिँ रुम भयो, यस्तो खतरा रहेछ किचन।
हो यहाँ राम्रो छ।
अब हामी चाहिँ हिमालयनबाट निस्किँदैछौँ। यो स्टिकले समातेर हिँड्दा त राम्रो सजिलो हुँदो रहेछ मोबाइल त। त्यो राम्रो छ। त्यो स्नोल्यान्ड त झन् कति करोडको होला ऊ त्यो स्नोल्यान्ड।
त्यत्रो माथिसम्म सामान बोक्नु पऱ्यो है। तेरो काँटा कहाँ भयो खस्यो क्या?
आइज।
ड्रेस पाउँछ क्या कि?
यो माथिको घर चाहिँ कसरी गर्ने हामी? अलिक वियर्ड देखियो माथिको। त्यो के इम्प्रोभाइज गर्नु
मम्मीलाई चाहिँ लगाइदिनुपर्छ है यो ड्रेस। यहाँ
त एक्लै भन।
मम्मीलाई लगाइदिनु ड्रेस।
मम्मी ड्रेस लाउने हो?
भिडियो दुई दिनको बसाइ पछाडि दिदीहरू चाहिँ घर जाँदैछ।
तेरो टाउको
3 दिनको यो गुम्बा हो।
यो बुद्धको चाहिँ
3 दिनको घान्द्रुकको बसाइपछि त्यो अगाडि चाहिँ स्कुल छ।
माथि अहिले गाडी कहिले जाँदा सोधेर नभए त्यो घान्द्रुक I love घान्द्रुकमा जाँदा ऊ त्यो डाँडामा
कहाँ नाना?
त्यो I love घान्द्रुक। एक क्याप अन्नपूर्ण संरक्षण क्षेत्र सबैभन्दा पुरानो फर्स्ट संरक्षण क्षेत्र ऊ एक क्याप।